त्यो
अत्यन्तै राम्रो क्विक सर्ट प्रहार गर्दै अङ्क थप्न सफल कालीबहादुर गण 7-4 7-4। 8-4 8-4 रहेको छ अङ्क।
छैन 4 नम्बर ओभर त जितिहाल्छ। 8-4, 8 कालीबहादुर, 4 आयोजक। अघि नै जित्ने गेम हो यो।
अत्यन्तै राम्रो उत्कृष्ट सर्ट प्रहार गर्दै अङ्क थप्न सफल चुली युथ क्लब 9-5 5-8।
भर्खर अब 3 नम्बर घुमाउँछ।
अत्यन्तै राम्रो स्पाइक गर्दै अङ्क 6-8 6-8 6-8। आवेशमा नआउनु होला दर्शक महानुभाव, काम गर्दै जाँदाखेरि मिस्टेक हुन्छ कहिलेकाहीँ। नेट छुन पुगेको छ चुली युथ क्लबको खेलाडीहरूबाट। अङ्क कालीबहादुर गणको पक्षमा 9-6 9-6।
हिजोको जस्तो हानेन क्या आज।
अत्यन्तै राम्रो ब्लकिङ गर्दै अङ्क थप्न सफल कालीबहादुर 10-6 10-6। यो पाँचौँ सेटको दोस्रो टाइम आउट चुली युथ क्लबबाट। यस खेल सके लगत्तै फाइनल चरणको खेलहरू सञ्चालन हुनेछ। फाइनलमा पुग्न सफल भएको छ लेकबेसी नगरपालिका र भगवती माई गाउँपालिका दैलेखको बीच फाइनल खेल प्रतिस्पर्धा हुने हुँदा दुवैतर्फका खेलाडी सदस्यहरू तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
लाज लाग्छ पाइएन। दर्शक महानुभावहरू,
प्रयास राम्रो थियो तर नानीको नेट टच भएको छ। अङ्क कालीबहादुरलाई 11-6। अत्यन्तै राम्रो प्लेसिङ गर्दै अङ्क चुली युथ क्लबको पक्षमा 7-11 7-11।
तेस्रो लागि गेम भइरहेको छ।
बल राइट, उत्कृष्ट सर्भिस प्रहार गर्दै अङ्क थप्न सफल चुली युथ क्लब 8-11 8-11। जालीमा अङ्क कालीबहादुरलाई 12-8।
यस्तो हातमा नमार।
अत्यन्तै पावरफुल स्ट्राइक गर्दै अङ्क थप्न सफल चुली युथ क्लब 9-12। खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
सुन सकेन अङ्क कालीबहादुर गणलाई 13-9। यसपछिको फाइनल खेल भने दुवै टिममा राष्ट्रिय खेलाडीले भरिपूर्ण खेलाडीहरूको टिम लेकबेसी र भगवती माई गाउँपालिका दैलेख दुवै टिममा राष्ट्रिय खेलाडीहरूले भरिपूर्ण रहेको टिम रहेको छ। यसपछिको फाइनल खेल हेर्नको लागि नछुटाउनुहोला। अन्तिम अङ्क स्पाइक जालीमा 9 को विरुद्ध 15 ल्याएर यो तेस्रो सेट अर्थात् पाँचौं सेट हात पार्न सफल भएको छ कालीबहादुर गण। बधाई छ कालीबहादुरलाई, तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। सबै खेलाडीहरू गइदिनु होला लाइनमा। तेस्रो चुली कप क्लब च्याम्पियनसिप पुरुष भलिबल प्रतियोगिताको आज अन्तिम दिन। अन्तिम दिन तेस्रो स्थानको लागि कालीबहादुर गणले 3-2 को सेटमा विजय हासिल गरेको छ। बधाई छ कालीबहादुर गणलाई।